सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। साथीहरु, यदि तपाईहरुलाई क्लास 10 को साइन्स, म्याथ र अप्सनल मध्येबाट कुनै पनि विषयको प्रब्लम आउँदाखेरि मलाई कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला र त्यही रिलेटेड भिडियो म बनाएर राखिदिन्छु। साथीहरु, आज म फेरि तपाईहरुमा पोलिनोमियलको क्वेसन लिएर आइसकेको छु। पोलिनोमियलको क्वेसन के छ भन्दाखेरि यो हाम्रो पोलिनोमियल गिभेन छ हैन। यो पोलिनोमियल चाहिँ यो पोलिनोमियलको फ्याक्टर चाहिँ यो भइहाल्यो हैन। अनि योमा र के को भ्यालु फाइन्ड आउट गर्न भनेको छ। साथीहरू, हाम्रो क्वेसनमा कहीँ पनि फ्याक्टर भन्ने कुरा, पोलिनोमियलको क्वेसन सल्भ गर्दाखेरि कहीँ पनि फ्याक्टर भन्ने कुरा आयो भने हामीले के बुझ्ने भन्दाखेरि यसको लागि फ्याक्टर थ्योरम र रिमाइन्डर थ्योरम बुझ्नुपर्ने हुन्छ। रिमाइन्डर थ्योरममा त r equals to F A हुन्छ हैन। ए को भ्यालु यहाँ हामीले यो डिभाइजरबाट ए को भ्यालु हामीले x को भ्यालु यहाँ 0 गरेर निकाल्यौँ भने यहाँ x को भ्यालु आउँछ। सो त्यही भ्यालु यहाँ गएर राखिदियौँ भने यही हाम्रो ए को भ्यालु भइहाल्छ। र फ्याक्टर थ्योरममा के, यहाँ फ्याक्टर थ्योरममा के हुन्छ भन्दाखेरि साथीहरू r equals to F A equals to 0 हुन्छ है त साथीहरू। अब यहाँ ए को भ्यालु निकाल्नको लागि के गर्ने भन्दाखेरि हामीले यो डिभाइजरलाई हामीले इक्वल्स टु 0 मान्ने हैन। अब यहाँबाट हामीले के गर्ने, 2x equals to 5, x equals to 5/2। यही भ्यालु हाम्रो के भइहाल्यो, 5/2 चाहिँ ए को भ्यालु हो साथीहरू। अब यहाँ हामीले यहाँ अब 9 भनेर लेख्छौँ। यो फङ्सनलाई, यो पोलिनोमियललाई हामीले एफएक्स ले लेट गर्छौँ है त साथीहरू। अब यहाँ x को भ्यालु हामीले यहाँ कति हाल्ने, 5/2 हाल्ने। यहाँ के, अब यहाँ 5/2 को square minus k plus 6, 5/2 को square plus 2k 5/2 minus 25, 6 into 25/4 minus k plus 6, 25/4 plus 2 ले यो 2 cancel, so 5k minus 25। अब यो फेरि हामीले एलसिएम त लिनै पर्छ, सो त्यही भएर 4 नै राखिदिउँ। यहाँ हामीले 4 एलसिएम लिँदाखेरि कति भइहाल्छ, 25 6 जा 25 6 5 जा 25 4 जा 25 6 जा 150 हुने भयो साथीहरू। त्यसपछि यहाँ हामीले ठिक छ। त्यसपछि यहाँ 25 टाइम्स के प्लस 6 हुने भयो। अब यसपछि 20 के हुने भयो र यसपछि 100 हुने भयो। अब यसलाई हामीले सल्भ गर्दाखेरि कति हुने भयो, 5 माइनस 25 के माइनस 25 6 जा। यो साथीहरू यो 150 छ है, यहाँ कति भइहाल्छ, 50 हुन्छ। यो 150 प्लस 20 के, यसको र यसको सल्युसन भइसक्यो हाम्रो। अब के यो र यो त कति हुन्छ, ए 20 के र यो त माइनस 5 के र यो पनि माइनस 100/4। हाम्रो एन्सर कति हुने भयो, यही हुने भयो हैन। अब यसलाई अब मैले यतापट्टिकोलाई मेटेँ साथीहरू। योभन्दा अगाडिमा हामीले के भनेको थियौँ, फ्याक्टर्स यहाँ के छ, यो चाहिँ यसको फ्याक्टर होइन र। सो त्यही भएर हामीले यहाँ f 5 by 2 equals to 0 लेख्छौँ है साथीहरू। त एफ 5 बाई 2 को यहाँ हाम्रो एन्सर कति आयो, minus 5k minus 100 by 4 equals to 0, minus 5k minus 100 equals to 4 into 0 0 भइहाल्छ। अब के यो माइनस 100 इक्वल्स टु यो पोजिटिभ बनाउने 5k हुन्छ साथीहरू। त minus 100 by 5 equals to k, यहाँ कति भइहाल्छ, माइनस 20 इक्वल्स टु के, के को भ्यालु हाम्रो कति आयो, माइनस 20। हस्, आजलाई यति, धन्यवाद।